पशुपतिनाथलाई चाहिँ विश्वभरि नै चिनाउने कि पशुपतिनाथभन्दा ठुलो संसारमा कोही पनि छैन। जहाँ जहाँ जीव त्यहाँ त्यहाँ शिव, सबै जीव जन्तुमा शिव नै हुनुहुन्छ।
शिव। वाउ, जहाँ जहाँ जीव त्यहाँ त्यहाँ शिव।
है, त्यहाँ शिव, पगला दगुरे बाबा।
अलिकति नरेन्द्रनाथ बाबाको बारेमा बोलिदिनु न थोरै।
यदि त्यतिखेर नरेन्द्रनाथ बाबालाई राम्रोसँग एक्सेप्ट गर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो वीरेन्द्र सरकारले भने चाहिँ सायद चाहिँ यो रोयल म्यासेकर चाहिँ हुँदैन थियो होला जस्तो लाग्छ।
ल, हामी अहिले बसिरहेको ठाउँ यो भस्मेश्वरको एरिया।
पहिला चाहिँ यसको नाम चाहिँ भस्मासुर थियो। पहिला भस्मासुर राक्षसलाई चाहिँ यहाँ गर्नुभएको भगवान् शिवले चाहिँ
यो बानेश्वर नै बाणासुर राज्यको, बाणेश्वर राक्षसको राज्य रहेछ होइन?
हो त्यसमा राजा आफ्नो देशको भाषा भेषमा जाने होइन, अर्काको नसिक्ने, सबै आफूमै डिपेन्ड हुने भनेर चाहिँ पृथ्वीनारायण शाहले चाहिँ दिव्य उपदेशमा लेख्नु भएको छ, बनाउनु पनि भएको छ, भएको पनि छ। त्यो दिव्य उपदेश भनेको आजभन्दा 300-400 वर्ष अगाडिको कुरा, जुन कुरा अहिले ठ्याक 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 मिलेको छ।
योगी
पृथ्वीनारायण शाह योगी सुन्नुहोस् है, म भनिदिन्छु, पृथ्वीनारायण शाह योगी, महेन्द्र सरकार योगी है, वीरेन्द्र सरकार पनि योगी है, यिनीहरू चाहिँ एकदम योगमा लागेको
होइन, म एउटा चिजै भनिदिन्छु नि तपाईँले, तपो राजा राजो नर्क। नमस्कार, काल द्रष्टाको अर्को नयाँ एपिसोडमा हाम्रा दर्शकहरूले धेरै डिमान्ड गर्नुभएको हाम्रो विश्व बाबाको एपिसोड धेरैले मन पराइदिनु भयो। देश विदेशबाट पनि धेरैजनाले हामीलाई कल गरेर सोध्नुभयो उहाँको आश्रम कहाँ छ, कसरी जाने, उहाँलाई कसरी भेट्ने भनेर। र धेरैको डिमान्ड अनुसारले चाहिँ आज हामीले विश्व बाबालाई फेरि हाम्रो सेकेन्ड एपिसोडमा एज अ गेस्ट निम्तो गरेको छौँ र आज हामीले फरक लोकेसनमा विश्व बाबालाई निम्तो गरेका थियौँ। हुन त यो उहाँकै लोकेसन हो, विश्व बाबाको स्टुडियो छ। विश्व बाबा, welcome to the show.
धन्यवाद, नमस्ते।
ल, अनि हजुरको यो स्टुडियो
यो स्टुडियो बनाउनु खोजेको पूर्ण रूपमा त भएको छैन। यो चाहिँ मैले एउटा स्पिरिचुअल स्टुडियो बनाउनु खोजेको, पशुपतिनाथ स्पिरिचुअल स्टुडियो, जहाँ चाहिँ आध्यात्मिक सम्बन्धी, धर्म सम्बन्धी, कर्म सम्बन्धी, यस्तै सम्बन्धी डिस्कसन कुराहरू गर्ने, जस्तो तपाईँसँग अहिले गरिरहेको छु त्यस्तै विदेशीहरूसँग पनि गर्ने होइन, किनभने त्यस्तै त्यस्तै गर्ने। अनि त्यसपछि त्यो चाहिँ तपाईँको युट्युबहरूमा अपलोड गर्ने, टिकटकमा राख्ने, अनि एउटा चाहिँ पशुपतिनाथलाई चाहिँ विश्वभरि नै चिनाउने कि पशुपतिनाथभन्दा ठुलो संसारमा कोही पनि छैन। जहाँ जहाँ जीव त्यहाँ त्यहाँ शिव, सबै जीव जन्तुमा शिव नै हुनुहुन्छ।
शिव। वाउ, जहाँ जहाँ जीव त्यहाँ त्यहाँ शिव।
है, त्यहाँ शिव, त्यो मैले बनाएको Slogan हो, मेरो स्लोगन हो, जहाँ जहाँ जीव त्यहाँ त्यहाँ शिव।
What a word.
र अब तपाईँ अब नेपाल इन्डियामा, हाम्रो भारत र नेपालमा त हजुरको गाई गोरुहरूलाई त हामीले मान्छौँ, पूजा गर्छौँ। हामी नेपालमा पनि धेरै हाम्रो फेस्टिभलहरू, चाडपर्वहरू हुन्छ। हामी भगवान्को लागि मात्रै नभएर विभिन्न टाइममा विभिन्न जनावरहरूको हामी फेस्टिभल यहाँ सेलिब्रेट गर्छौँ। कहिले घोडे जात्रा हुन्छ होइन, अब कहिले अब के जात्रा हुन्छ, कहिले के जात्रा हुन्छ। अब तपाईँको धेरै यस्तो जात्राहरू छन् जुन जात्रा चाहिँ जनावरसँग सम्बन्धित छन् कि।
ठिक छ। ल, हामी अहिले बसिरहेको ठाउँ यो भस्मेश्वरको एरिया होइन?
हजुर,
यो त गुरु नानकदेखि लिएर धेरै सिद्ध सिद्ध सन्तहरूले टेकेको ठाउँ। अब यो हजुरको के भन्छ यो घाट एरिया होइन, त्यहाँमाथि पनि यो भस्मेश्वर होइन?
हजुर।
यो ठाउँलाई भस्मेश्वर किन राखेको यो ठाउँको नाम?
यो भस्मेश्वरमा चाहिँ कस्तो भने यो यहाँ तल चाहिँ आर्यघाट, यता तल छ नि, उता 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 आर्यघाट छ, यहाँ चाहिँ भस्मेश्वर घाट भन्छ यसलाई।
हो, चिता जलिरहेको छ।
यहाँ चिता जलिरहेको छ। अनि यो चिता निर्माता चाहिँ डाक्टर रामनाथ पौडेल डाक्टर साहबले निर्माण गर्नुभएको। अनि यहाँ भस्मेश्वर चाहिँ किन राखेको भने चाहिँ त्यहाँबाट बोलेको, चितामा बोलेको सबै भस्म खरानीहरू उडेर यो भस्मेश्वरको वरिपरि आउँछ। अनि जुन त्यो उडेर चाहिँ यहाँ वरिपरि खरानी सरानी आएर त्यो भस्मेश्वरको मूर्ति वरिपरि हुन्छ र त्यो मूर्तिको वरिपरि घेरिन्छ, मूर्ति काट्छ। त्यो भनेको चाहिँ परमात्माको चाहिँ उसले सिधा वे पायो है, त्यो चाहिँ मोक्ष प्राप्त भयो।
वे पायो। वन्डरफुल, वन्डरफुल।
त्यही भएर चाहिँ हाम्रो लास्टमा चाहिँ हाम्रो शरीर भनेको भस्म खरानी, भस्म भनेको खरानी।
हो, भस्म खरानी।
अब त्यहाँ जलाएको खरानीहरू उडेर आइरहेको हुन्छ। अनि यहाँ भस्मेश्वरलाई चाहिँ त्यो खरानीले चाहिँ काट्यो भने चाहिँ मिन्स चाहिँ त्यो चाहिँ परमात्मामा पुग्यो भन्ने हुन्छ त्यो छ। अनि अब जो मान्छेले पाप गरेको हुन्छ, कर्म बेठिक गरेको हुन्छ, उसको चाहिँ त्यस्तो हुँदैन। जसको चाहिँ अब राम्रो कर्म गरेको हुन्छ त्यहाँबाट चाहिँ यसरी चाहिँ भस्मेश्वरको लिङ्गलाई चाहिँ पार गरेर गइसकेपछि चाहिँ त्यो भस्म खरानीले पार गरेर गइसकेपछि यसको नाम चाहिँ भस्मेश्वर रहन गएको हो। पहिला चाहिँ यसको नाम चाहिँ भस्मासुर थियो। पहिला भस्मासुर राक्षसलाई चाहिँ यहाँ गर्नुभएको भगवान् शिवले चाहिँ
यो बानेश्वर नै बाणासुर राज्यको, बाणेश्वर राक्षसको राज्य रहेछ होइन पहिला?
हो त्यसमा राजा बानेश्वर, बाणासुर, यस्तो यस्तै तरिकाको यो भस्मेश्वर भनेको त भस्मासुर राक्षसको होइन।
बाणासुर थियो।
त्यसपछि चाहिँ अनि त्यो भस्मासुर राक्षस जब यहाँबाट चाहिँ अन्त भइसकेपछि चाहिँ अनि पछि चाहिँ अनि यहाँ
यो फेरि कति युनिक ठाउँ रहेछ भने गुरु नानक आएर यहाँ 6 महिना बस्नु भएको रहेछ होइन?
बस्नुभएको त्यहाँ अगाडि छ नानकको मठ छ।
अब नानक मठ छ यो एरियामा, फेरि सबै सिद्धहरूले टेकेको है तपाईँको।
यहाँ पगला बाबा, भोलागिरी बाबा, भारती बाबा, पशुपतिगिरी बाबा, शिवगिरी बाबा है, दुर्गागिरी बाबा, मैले अब नाम जाने अनुसार चिनेअनुसार अनि नरनाथ, गुरु नरनाथ, अनि हाम्रो डाक्टर त्यागिना डाक्टर साहब, अनि पगलन्द बाबा
अलिकति नरेन्द्रनाथ बाबाको बारेमा बोलिदिनु न थोरै।
होइन। उहाँ नरेन्द्रनाथ बाबा चाहिँ एकदम ग्रेट पर्सन हो होइन। म त एकदम आदेश, ओम आदेश भन्छु होइन। उहाँ चाहिँ विद्याको खानी, एकदम ठुलो विद्याको खानी हुनुहुन्थ्यो। उहाँ आजीवन म सरस्वतीको
हाम्रा दर्शकहरूले नेपाली बाबाहरूको कुरै भएन भन्नुभयो क्या, नरेन्द्रनाथ बाबाको विषयमा हजुर त सङ्गत गरे मान्छे होइन?
उहाँ त अब सङ्गत त्यस्तो थाहा सङ्गत त होइन, रिस्पेक्ट गरेको हो।
हो।
उहाँ हुँदाखेरि चाहिँ माथि गोरखनाथमा जान्थेँ, महाराज ओम आदेश भन्थेँ। प्रपन्नाचार्य, डाक्टर प्रपन्नाचार्यको पनि जान्थेँ, उहाँको पनि जान्थेँ, ओम आदेश भन्थेँ। किनभने अब उहाँहरू अब दिव्य पुरुषहरू हुनुहुन्थ्यो। उहाँहरूको ओम आदेशको बदलामा ल आदेश भनेर यतिकै यतिकै भन्ने बित्तिकै नि त्यो हामीलाई आशीर्वाद हुन्थ्यो होइन।
आशीर्वाद, आशीर्वाद हुन्थ्यो।
अनि फेरि उहाँ फेरि एकदम विद्याको खानी होइन, सरस्वती साधक पनि हुनुहुन्थ्यो।
हो, एक्ज्याक्टली।
जतिखेर पनि लेखेको लेखै लेखेको लेखै लेखेको लेखै गरेर बस्नुहुन्थ्यो होइन। आज तपाईँको यहाँ काठमाडौँ मृगस्थलीमा देखेको मान्छे भोलि तपाईँको रुकुम रोल्पामा देखिन्थ्यो होइन।
देखिन्थ्यो।
मान्छे छक पर्थ्यो कसरी जान्थ्यो भनेर। नरनाथ गुरु चाहिँ कहिले पनि भुइँमा पैतालो टेकेर हिँड्नुहुन्थेन, भुइँबाट 1 इन्ची माथि यसरी हिँड्नुहुन्थ्यो अरे कि त्यस्तो होइन।
वाउ वाउ, वन्डरफुल।
अनि अब राजाले चाहिँ अब वीरेन्द्र राजाले पनि धेरै दुःख दिए। पहिला चाहिँ अब उसलाई चाहिँ अब राष्ट्रिय गुरु पनि बनाए होइन, योगी नरनाथ राष्ट्रको गुरु भनेर बनाए। पछि अब नरनाथ बौलायो भनेर जेल पनि हाले, दुनियाँ गरे। नरनाथ बाबाको उपदेशहरू, दिव्य उपदेशहरू जुन कुराहरू चाहिँ त्यो वीरेन्द्र राजाकोमा पुग्नुपर्ने थियो, तर वीरेन्द्र राजाले चाहिँ अब यो नरनाथ जोगी चाहिँ पागल भएछ, बौलाएछ भनेर चाहिँ तपाईँको चाहिँ बौलाखानामा राख्यो।
मैले सुने एउटा प्रसङ्ग चाहिँ
त्यसपछि जेलमा पनि राख्यो, 6 महिना जेलमा बस्यो। अनि त्यस कारणले चाहिँ त्यसपछि चाहिँ अब उहाँको अब मन टुट्यो नि त, उहाँ त अब सिद्ध पुरुष हुनुहुन्थ्यो, मन टुट्यो। त्यसपछि चाहिँ अब त्यसको छिटै नै, त्यसको धेरै टाइम पनि लागेन कि, बुझ्नु भएन, छिटै नै अवधिमा 2, 4, 5 वर्षपछि रोयल म्यासेकर भयो। यदि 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 त्यतिखेर नरेन्द्रनाथ बाबालाई राम्रोसँग एक्सेप्ट गर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो वीरेन्द्र सरकारले भने चाहिँ सायद चाहिँ यो रोयल म्यासेकर चाहिँ हुँदैन थियो होला जस्तो लाग्छ है।
त्यो त होइन, होइन, मैले सुने चाहिँ नरेन्द्रनाथ बाबाले चाहिँ अब नेपालका नरेशहरू त सबै हिन्दू राजा भनेर चिनिने होइन, हिन्दू राजा भनेर चिनिँदा चाहिँ नरेन्द्रनाथले चाहिँ यो गाईखानी के कसरी चाहिँ हिन्दू राजा भयो भनेर भनिदिनु भएको थियो अरे के।
त्यही इङ्ग्लिस विद्या, जुन इङ्ग्लिस विद्या भित्र नेपालमा ब्रिटिस, हामी त किनभने इङ्ग्लिसमा चाहिँ हामी ब्रिटिस शिक्षा अन्तर्गत जान्छौँ नि।
हो हो।
जब इङ्ग्लिस शिक्षा, ब्रिटिस शिक्षा भित्रियो, भित्रिसकेपछि चाहिँ अनि देश चाहिँ कङ्गाल हुन सुरु भयो कि सबै चिजहरू बिग्रिन सुरु भयो।
एक्ज्याक्टली एक्ज्याक्टली।
अनि पृथ्वीनारायण शाहको दिव्य उपदेशमा नि भन्नुभएको थियो, आफ्नै देशमा बनाउने, आफ्नै देशको लगाउने होइन, आफ्नै देशको भाषा भेषमा जाने होइन, अर्काको नसिक्ने, सबै आफूमै डिपेन्ड हुने भनेर चाहिँ पृथ्वीनारायण शाहले चाहिँ दिव्य उपदेशमा लेख्नु भएको छ, बनाउनु पनि भएको छ, भएको पनि छ। त्यो दिव्य उपदेश भनेको आजभन्दा 300-400 वर्ष अगाडिको कुरा, जुन कुरा अहिले ठ्याक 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 मिलेको छ। किनभने पृथ्वीनारायण शाह पनि सानोतिनो मान्छे होइन, उहाँ पनि ठुलो दिव्य, एकदम ठुलो गोरखनाथको आशीर्वाद प्राप्त राजा हुनुहुन्छ होइन।
होइन, उहाँ पनि योगी नै हो क्या, पृथ्वीनारायण शाह पनि त्यो चाहिँ योगी
पृथ्वीनारायण शाह पनि योगी हो। पृथ्वीनारायण शाह योगी सुन्नुहोस् है, म भनिदिन्छु, पृथ्वीनारायण शाह योगी, महेन्द्र सरकार योगी है, वीरेन्द्र सरकार पनि योगी हो।
हो हो।
यिनीहरू चाहिँ एकदम योगमा लागेको
होइन, म एउटा चिजै भनिदिन्छु नि तपाईँले, तपो राजा राजो नर्क होइन, तप गरेपछि राजा हुन पाइन्छ, राजा भएपछि भोग गर्नुपर्छ, भोग गरेपछि नर्क जानुपर्छ।
हजुर, राजा भन्छ, पर्छ,
तपो राजा राजो नर्क शास्त्रले भन्छ नि यो कुरा त होइन।
भन्छ हो, त्यो पनि भन्छ हो। राजा पछि भोग विलासहरूदेखि लिएर हरेक चिज हुन्छ।
अब यो ठुल्ठुला एकदम त्यो त उहाँहरूको
त्यही भोग विलासको कारणले गर्दाखेरि नै नेपालमा एक तरिकाले चाहिँ यो राजतन्त्र पनि समाप्त भएको पनि जस्तो लाग्छ।
हो
किनभने चाहिँ अब त्यो टाइममा चाहिँ राजाले चाहिँ डाइरेक्ट प्रजाको कुरा नसुनेर भुरौटे सुरौटे उसको चम्चाहरूको थ्रोबाट चाहिँ कुरा सुन्ने होइन, आफ्नो डिसिजन चाहिँ सेल्फ डिसिजन दिन नसक्ने, अर्काको सुनेर डिसिजन दिनुपर्ने, त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो भएको जस्तो लाग्छ होइन।
हो हो।
तर त्यस्तो भएको जस्तो लाग्छ होइन। त्यही भएर अब के भन्ने, अब हाम्रो अब एउटा मलाई त म के भन्छु भने म त सबैजनालाई स्पेस दिनुपर्छ भन्ने मेरो धारणा हो।
अस्तिको किचकन्डीको जुन थियो नि घटना, धेरैले एपिसोडहरू चाहे के यहाँको अब हजुरको एउटा एन्टिटीसँगको चाहिँ एक्सपिरियन्स सुनाइदिनु पर्यो के, कुनै एउटा जुन छ नि साधना गर्दाखेरि कि तपाईँले जस्तै साधना गर्दाखेरि कुनै एन्टिटी नै तपाईँ त होइन,
होइन, अब कहाँ हो, होइन, त्यस्तो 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 त भेटेको छु मैले, दुईचोटि भेटेको छु। एकचोटि कपडा धोएको, पारी कपडा धोइरहेको थिएँ, एकचोटि किचकन्डी थिएँ, सेतो कपडा खरानी कलरको पुरै त्यो ओढेर यसरी बसेको थियो कि।
तपाईँले छोडा त्यो 15 रुपियाँ दिएको भनेको यन्त्र पनि हेरेँ मैले त्यहाँ।
यही कोठामा सुन्नु न, यही कोठामा 15 रुपियाँ चाहिँ गरेको, यही कोठामा त्यो 15 रुपियाँ लिएर आएर राख्दाखेरि एकदम राम्रो भएको थियो। अनि जब मलाई यो कोठामा चाहिँ क्षेत्र विकास कोषसँग चाहिँ पछि क्षेत्र विकास कोषसँग मेरो त्यस्तै डिस्कस भएको कारणले गर्दाखेरि क्षेत्र विकास कोषले चाहिँ यहाँ मेरो सामानहरू सबै यहाँमा चाहिँ पुलिस लगाएर यहाँबाट मुचुल्का उठाएर लिएर गयो है।
हो हो।
लिएर गएपछि त्यो नोटहरू पनि सँगसँगै त्यही मुचुल्कामै पुग्यो, एउटा केही चिजै छोडेन, एउटा सबै चिज मुचुल्का उठाएर लिएर गयो।
ए
विकास कोषको स्टोरमा राखेको थियो। पछि यो कोठा पाएपछि लिएर जाऊ भन्दै थियो, म 2-4 दिनमा लिन आउँला भन्दै थिएँ।
जेनजी आन्दोलनमा जेनजीहरूले आगो लाएर ध्वस्तै पारिदियो। मेरो
अस्ति भर्खर घटना छैन।
दुई बोरा किताब थियो हजुर। म त एकदम लेख्ने मान्छे, किताब मैले धेरै लेखेको डायरीहरू थियो, किताबहरू थियो होइन। मैले राजनीतिक कुटनीतिहरूदेखि लिएर होइन, धेरै फिलोसफीहरूदेखि लिएर धर्मसूत्रहरूदेखि लिएर धेरै किसिमका मसँग किताब थियो। यो त लाइब्रेरी बनाउँछु भनेर मैले सोच्थेँ।
अब शिवरात्रि आउँदैछ, एक महिना छ होइन, शिवरात्रिमा केही स्पेसल छ प्रोग्रामहरू यहाँ?
यहाँ त अब सधैँ तपाईँको शिवरात्रिमा चाहिँ यहाँ सधैँ तपाईँको अब यो अब यहाँ हाम्रो चाहिँ भण्डारा हुन्छ भस्मेश्वरमा। यहाँबाट चाहिँ अब 3-4 दिन चाहिँ साधुहरू चाहिँ भित्र गएर बस्नुहुन्छ। त्यतिखेर चाहिँ हाम्रो यहाँ भस्मेश्वरको धुना पनि लाग्छ। अनि त्यो धुनामा चाहिँ जहिले पनि 13-14 वर्ष भयो कन्टिन्यू आजसम्म त्यो धुनामा चाहिँ नेपालको झन्डा चाहिँ जहिले पनि त्यो मेरो धुनामा, हाम्रो भस्मेश्वरको धुनामा नेपालको झन्डा टाङ्छौँ हामीले। एकचोटि चाहिँ इन्डियन साधुहरूले चाहिँ त्यो झन्डा त्यहाँबाट हटाइदियो, विरोध भयो, विरोध गर्यो। किनभने त्यो झन्डा त्यहाँबाट ढलेर लाग्यो भने मान्छे मर्छ भन्ने कुरा गर्यो एउटा इन्डियन साधुले, मन पराएन। अनि त्यहाँबाट त्यो झन्डा निकालेर गुठीको अफिसको तल भर्याङमुनि लगेर फाल्दैछ। अनि पछि म गएर चाहिँ यो 3 वर्ष अगाडिको कुरा है, अनि जुन साधुले गर्यो नि त्यो साधु चाहिँ मऱ्यो। फेरि म भन्दैछु स्टोरी। अनि त्यो साधुले चाहिँ अनि त्यो झन्डा निकालेर चाहिँ तपाईँको गुठीको तल अफिस मुनि लगेर फालिदियो। अनि फालिसकेपछि चाहिँ अनि म त पछि यहाँ भस्मेश्वरबाट पछि जाँदाखेरि त झन्डा छैन। अनि म त एकदम नेपालको झन्डालाई माया गर्ने, कहाँ गयो झन्डा भन्दाखेरि बाबाले उता लिएर गएर यसो गर्दैछ भनेर भन्यो। अनि मैले सोधेँ, बाबा के हो, किन उता लगेर राखेको भन्दाखेरि त्यो झन्डा गिर गया, आदमी के टाउको में लग गया, फुट गया, त्यो कुन जिम्मेदारी लेगा भनेर भन्यो। अब त्यो झन्डाको लौरो लाएर मान्छे मर्छ, मान्छेको टाउको फुट्छ होइन। त्यो चाहिँ त्यो के हो भने चाहिँ उनीहरूलाई चाहिँ डार लाग्यो कि, किनभने नेपालको झन्डा पशुपतिनाथभित्र राख्यो, किनभने मेरो राष्ट्रदेव हो पशुपतिनाथ होइन।
हो।
उहाँको चाहिँ म एक वर्षमा 3 नाइट 4 डेज हुन्छ होइन। त्यो टाइममा चाहिँ मेरो देशको झन्डा फहराउनु किन नपाउने मैले पशुपतिनाथ मन्दिरभित्र होइन, भित्रको त्यहाँभित्र भव्य त्यो टाइममा चाहिँ भित्र धुना हुन्छ हाम्रो होइन।
3 नाइट 4 डेज हुन्छ शिवरात्रिको पूजा है।
अनि त्यहाँबाट त्यो झन्डा चाहिँ त्यहाँबाट मैले त्यसरी निकालेर लिएर आएँ, लिएर आएर फेरि अनि गएर राम्रो तरिकाले गमलासम्म लिएर आएर, ठुलो गमला लिएर आएर टक्क मैले गाडिदिएँ। गाडिदिइसकेपछि त्यो झन्डाको अनि त्यहाँबाट उभिएर मैले भने, देखो बाबा लोग, तुम लोग को सब मैं जानता हूँ, तुम्हारा औकात क्या है, क्या है, कैसा है, सब हम जानता हूँ। हेर्नुहोस् तपाईँ बाबालाई सबलाई मैले चिन्छु, तपाईँको औकात के छ कसो छ मैले सबै जानेको छु। र यो नेपालको झन्डा मैले यहाँ वर्षमा एक दिन, मेरो 3 दिन यहाँ 3 नाइट 4 डेज पर्व हुन्छ, मेरो देशको झन्डा, मेरो नेपाल आमाको झन्डा मैले यहाँ राख्छु। अब यो झन्डा फेरि पनि कसैले यहाँबाट निकालिदियो, दायाँ बायाँ गऱ्यो भने चाहिँ म चाहिँ खुकुरी लिएर आउँछु, मेरो तल भस्मेश्वरमा यत्रो लामो खुकुरी राखेको छु, मेरो झन्डालाई कसैले केही गर्यो भने भन्ने चाहिँ त्यसरी मैले त्यहाँ धम्की दिइसकेपछि चाहिँ अनि त्यसरी धम्की दिइसकेपछि चाहिँ त्यो इन्डियन साधुहरूले चाहिँ केही बोल्नै सकेनन्, डराए।
विश्वको राष्ट्र प्रेमलाई सलाम एकचोटि।
अनि त्यसपछि हरेक वर्ष झन्डा राख्दाखेरि अनि उनीहरूले केही पनि बोल्न सकेन, फेरि दायाँ बायाँ केही गऱ्यो भने चाहिँ ऊ हुन्छ भनेर भन्यो। अनि एकचोटि चाहिँ तपाईँको आजभन्दा 3 वर्ष अगाडिको शिवरात्रिमा चाहिँ पानी परेको थियो, जुन साधुले चाहिँ सबै त्यो पानी परेर चाहिँ तपाईँको पशुपतिनाथभित्रको धुनाहरू सबै निभेको थियो है, धुनाहरू सबै निभेको थियो। अनि जुन साधुले त्यो झन्डालाई चाहिँ तपाईँको इग्नोर गरेर त्यहाँ मुनि लगेर फाल्यो नि, चेतन गिरी भन्ने साधु, त्यो साधु चाहिँ त्यो पानी परेको बेलामा चाहिँ पशुपतिनाथको मन्दिरभित्रै मऱ्यो है, मऱ्यो।
Shit.
अनि अब यहाँ पशुपतिनाथभित्र मऱ्यो भनेर चाहिँ अब त हल्ला हुन्छ भनेर चाहिँ अब इन्डियनहरू मारवाडीहरूले चाहिँ चटाचट एम्बुलेन्समा बोलाएर चाहिँ बाटोमा मऱ्यो भनेर चाहिँ त्यो गरेको। अनि त्यसको समाधि चाहिँ यहीँ हाम्रो चियान डाँडा, पशुपतिको चियान डाँडामा छ।
ए
जुन मान्छेले चाहिँ, जुन साधुले चाहिँ मेरो नेपाल आमाको झन्डालाई चाहिँ निकालेर गुठीको, पशुपतिको गुठीको अफिसको तलपट्टि लगेर यसरी फालिदिएको थियो, पशुपतिनाथले त्यसलाई सजाइदियो। 2 वर्षभित्रमा त्यो त्यही पशुपतिनाथभित्रै मऱ्यो।
यहाँ त साक्षात छ पशुपतिनाथ त एकदम साक्षात।
पानी परेको थियो एकचोटि, आजभन्दा 3-4 वर्ष अगाडिको शिवरात्रिमा, कोरोनाको टाइमभन्दा अगाडिको शिवरात्रिमा आकाशबाट पानी परेको थियो, रातभरि पानी परेको, पशुपतिनाथको सबै धुनाहरू सब निभेको थियो, बुझ्नुभयो र? अनि जुन साधुले त्यो झन्डालाई अपमान गर्यो नि 3-4 वर्ष अगाडि, त्यही साधु कठाङ्ग्रेर जाडो भएर नागा बाबा त पुरा खरानी बसेर नाङ्गे भएर बस्छ नि त, देखाउनलाई कठाङ्ग्रेर जाडो भएर त्यही मन्दिरभित्रै कुटुम्ब भयो कि।
मऱ्यो। हो,
त्यस्तो त छुन हुँदैन कि त्यो नेपाल आमालाई, पशुपतिनाथलाई होइन। यो छोयो भने चाहिँ अब चन्द्र र सूर्य भनेको के हो त, अब डेन्जर हो नि, यो बिना त हाम्रो जीवनै छैन, पृथ्वी नै छैन यार।
चलाउनु हुँदैन हो। होइन, नेपाललाई चाहिँ नेपाल यस्तो सिद्ध भूमि हो कि यो तन्त्रको गढ हो, भगवान् पशुपतिनाथले रक्षा गरेको भूमि हो। यो भूमिमा जुनसुकै देशले पनि अथवा जोसुकै व्यक्तिले पनि बुरी नजर लगायो भने त्यसको सत्यानाश चाहिँ एकदमै 100% छ।
त्यस्तो हो नि, 100% हुन्छ।
त्यो त म पनि ग्यारेन्टी छु त्यसमा। अब हामी यो दिव्य ठाउँमा छौँ, पासपोर्ट क्षेत्रभित्र यति राम्रो राम्रो ठाउँ छ, यस्तो राम्रो राम्रो चाहिँ ठाउँ छ भनेर मलाई पनि कति थाहा थिएन होइन। अब धेरै कुराहरू नयाँ कुराहरू एक्सप्लोर हुँदैछ। अनि विश्वलाई जस्तै तपाईँले त सिद्ध सिद्ध सन्तहरूको सङ्गत गर्नुभएको छ होइन, सिद्ध सिद्ध सन्त।
हजुर हजुर,
आज हामी श्याम चैतन्य बाबाको त्यहाँ कोठा पनि हेरेर आयौँ कि त्यो एरिया होइन, दिव्य रहेछ त्यहाँ पनि, धुना पनिदेखि लिएर सबै रहेछ है।
अँ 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 माथि धुना पनि छ बाबाको। हजुर,
अनि अब यहाँ त सबै सिद्ध बस्ने ठाउँ होइन, तपाईँका गुरु महाराजहरू पनि सिद्ध हुनुहुन्थ्यो होइन।
अँ हजुर,
अलिकति गुरु महाराजकै विषयमा अलिकति एक्सप्लेन गरौँ न, धेरैले रुचाइदिनु भएको छ कि अस्ति पगलानन्द बाबाकै विषयमा अलिकति बोलौँ न।
के पनि दुई पगलानन्द बाबा, अब मेरो चाहिँ दुईजना गुरुजी हुनुहुन्छ।
पहिला चाहिँ मेरो पगलन्द बाबा र भोलागिरी बाबा चाहिँ पहिला चाहिँ सूर्यघाटमा, जब उहाँहरू इन्डियाबाट आउनुभयो, सूर्यघाटमा बस्नुहुन्थ्यो सँगै। पगलन्द बाबा, भोलागिरी बाबा, दुर्गागिरी बाबा, भारती बाबा, एउटा लामा, चार पाँचजना त्यहाँ त्यसरी बस्नुहुन्थ्यो। पछि चाहिँ यहाँ चाहिँ त्यो टाइममा चाहिँ यहाँ पशुपतिनाथभित्र पुरै बस्तीहरू थियो, स्थानीय मान्छेहरूको यहाँ पुरै बस्ती थियो। अनि त्यो टाइममा चाहिँ सदस्य सचिव भएर चाहिँ यहाँ बसन्त चौधरी सदस्य सचिव भएर आइसकेपछि यहाँबाट सबै बस्तीहरू खाली गर्यो। बस्ती खाली, मठमा निर्माण भएको बस्तीहरू सबै खाली गरेर गरिसकेपछि चाहिँ त्यहाँबाट यो सबै यहाँको घर, त्यहाँको घर सबै खाली भयो। त्यसपछि चाहिँ भोलागिरी बाबालाई चाहिँ बसन्त चौधरीले चाहिँ यहाँ भस्मेश्वरको त्यो यहाँ आएर बस भनेर त्यो भस्मेश्वर अगाडि नानक मठको अगाडि दियो। अनि पगलन्द बाबालाई चाहिँ पारिपट्टि दियो, होइन, पारिपट्टि दियो।
पारिपट्टि दियो।
सुरुमा त पगलन्द बाबा बनकालीमा बस्नुहुन्थ्यो, होइन, त्यसपछि तल बस्नुहुन्थ्यो, तल डाक्टर रामनाथ अघोरी गुरुजीको मेन हेड अफिसमा बस्नुहुन्थ्यो। पछि चाहिँ बसन्त चौधरीको पालोमा चाहिँ पालो टाइमदेखि चाहिँ उहाँ बाबा चाहिँ त्यहाँ पारी बस्नुहुन्थ्यो। पगलन्द बाबा उहाँ चाहिँ एकदम सिद्ध हुनुहुन्थ्यो। उहाँ त भोलि बिहान 4 बजे म समाधि लिन्छु भनेर आफ्नो मृत्यु घोषणा गरेर अघिल्लो दिन सब भक्त सक्तहरू सबैलाई बोलाएर कसैलाई खिरपुरी तरकारीको भण्डारा, कसैलाई कुखुराको मासु जाँड रक्सीको भण्डारा, किनभने अघोरमा सबै चल्छ है। अघोर उनीहरू तमो हुन्छ, तमो क्रिया गर्ने हुन्छ। दिउँसोमा चाहिँ उनीहरूले त्यस्तो गर्दैन, दिउँसोमा चाहिँ खिरपुरीहरू खुवाउँछ। जब सूर्य अस्त हुन्छ उनीहरूको टाइम सुन हुन्छ, अनि तमो गुणको दिउँसो न बिहान रजगुण भनेको ब्रह्माजीको गुण हो।
सूर्य अस्त साधु मस्त।
बिहान ब्रह्म मुहुर्तदेखि 12 बजीसम्म चाहिँ रजगुणको टाइम हो, ब्रह्मको time, the time of the creation. अनि तपाईँको 12 बजीदेखि लिएर जबसम्म सूर्य अस्त हुँदैन त्यो टाइम भनेको चाहिँ सतगुण, the time of the protection and the होइन, प्रोटेक्सन गर्ने, हामीलाई प्रोटेक्सन गर्ने, हामीलाई फिड गर्ने, हामीलाई खुवाउने, सबै हाम्रो हेरविचार गर्ने विष्णु भगवान्को टाइम। अनि after the sunset till next morning when the sun come, till that time, the time, त्यो टाइम समय भनेको चाहिँ तमगुणको, तमसीको टाइम हो, the time of destruction and the recreation. त्यो समय भनेको चाहिँ पशुपतिनाथ भोले बाबा शिवको समय हो। त्यो समयमा चाहिँ तमको समयमा चाहिँ डिस्ट्रक्सन हुन्छ र रिक्रिएसन हुन्छ। यदि डिस्ट्रक्सन भएन भने चाहिँ डिजास्टर्स हुन्छ पृथ्वीमा। त्यसको लागि चाहिँ it's very very necessary to be a destruction to control the disasters of this globe भनेर भन्छ कि। त्यो टाइममा चाहिँ
एउटा राजा र जोगीको नजिकको सम्बन्ध हुन्छ हो।
एकदम नजिक, जति तपाईँ भन्नु डाक्टर रामनाथ अघोरी बाबाको होइन नलेज, त्यो नलेज चाहिँ महेन्द्र सरकारले सबै टिपेको के। त्यही भएर उहाँको, किनभने पहिला पहिला पनि हेर्नु न, पौराणिकमा जानु न, पौराणिक टाइममा जाँदाखेरि पनि साधु सन्त ऋषि मुनिहरूको चाहिँ पहिला पहिलाका राजाहरू सबैजनाले यो भारत खण्डमा जति थियो नि सबै ऋषिमुनिहरूको सल्लाह लिन्थे, साधु सन्त ऋषिमुनिहरूको सल्लाह लिएर त्यो अनुसार आफ्नो देशको राज्यहरू सञ्चालन गर्थे, सक्सेस हुन्थे, सबै चिज हुन्थे। अनि त्यसै क्रममा चाहिँ अब जति तपाईँको ज्ञानहरू दिनुभयो, जति नलेजहरू प्राप्त भयो राजा त्रिभुवन र स्पेसली महेन्द्रलाई डाक्टर रामनाथ अघोरी बाबाबाट, त्यसपछि चाहिँ यो देश डेभलप हुन सुरु गरेको। महेन्द्र राजाले चाहिँ यति छिटो डेभलप गरिदिनु भयो कि त्यो यति फास्ट डेभलप भयो कि तपाईँ त्यो एकदम मिराकल चमत्कार जस्तै भयो कि त्यो छोटो समयमा धेरै फ्याक्ट्रीहरू खोल्यो, धेरै देशहरू विकास भयो होइन। अब लास्टमा चाहिँ अब उहाँ चाहिँ अब चितवनको दिवाल बङ्गलामा चाहिँ उहाँ मृत्यु भयो। उहाँको मृत्यु पनि एकदम मिस्टेरियस छ होइन। तर अझै 10, 15, 20 वर्ष बाँचेको भए चाहिँ नेपाल चाहिँ विश्वमा चाहिँ नेपाल भनेको सुनको चरा हुन्थ्यो जस्तो लाग्थ्यो मलाई होइन। एकदम अनि अब एकदम महायोगी महात्यागी राजा हो महेन्द्र।
अब पनि टाइम होला नि त।
पृथ्वीनारायण शाह पनि एउटा ठुलो योगी हो, राजा मात्रै होइन, उहाँ एउटा बडा महारथी राज, उहाँ पनि एउटा ठुलो योगी हो। उहाँको कारणले गर्दाखेरि आज हामी नेपाल र नेपाली भन्न पाइएको छ। र महेन्द्र सरकारले चाहिँ नेपाललाई चाहिँ ल नेपाल पनि एउटा देश छ है भनेर चाहिँ यो इन्टरनेसनल हुन्छ नि त्यो कहाँ लिएर गएर गर्नुपर्ने त्यहाँ गएर पनि गर्नुभएको छ।
एउटा इन्ट्रेस्टिङ कुरा है, शिवरात्रि आउँदैछ, हामीले चाहिँ सिद्ध सन्तहरू कसरी चिन्ने?
त्यो त अब आफैले चिन्ने हो, कोही सिद्ध सन्त नै आउँदैन दाइ, सरी, कोही पनि आउँदैन, सबै मागेर खाने ठगहरू मात्रै आउँछ।
दृष्टि नै चाहियो है। आउँदैन अहिले? होइन, यत्रो वर्षमा तपाईँले कोही भेट्नु भएन सिद्ध सन्त?
अलिअलि दुई चारजना भेटे, तर उनीहरू आउँछन् मन्दिरभित्र बस्छन्, उनीहरूलाई चाहिँ यता आइज पहेर आन्छ, मन्दिरभित्र जानु कसो गर्छन्, ए र भनेर पुवा खान्छन्, ए पैसा डालो भन्छन्, कोही के के भन्छन्, माग्नु बस्छन्, ए जिउभरि खरानी दलेर तुरीमा यत्रो ठुलो घन्टी देखाएर बस्छन् झुन्डेर होइन 3 दिनसम्म होइन। सबै अनि सबै त्यो नौटङ्की बाज हो क्या, त्यहाँबाट जब बाहिर निक्लिन्छन्, निक्लेपछि अन्नपूर्णमा जान्छन्, कहिले भस्मेश्वरमा आउँछन्, यहाँ आएपछि सिग्नेचर दारू कुखुराको सपेटा सब खान्छन्, अनि एक आपसमा झगडा गर्छन्, तिमीले मेरेको गुजरातमा ये किया था, तिमीले मेरेको राजस्थानमा ये किया था। नागाहरू चार प्रकारका नागा हुन्छन्, जो नागाहरू चाहिँ हरिद्वारमा बनेका हुन्छन्, उनीहरू चाहिँ राज के के बर्फानी नागा हुन्छन्, जुन नागाहरू चाहिँ तपाईँको इलाहाबादमा बनेको हुन्छन् उनीहरू चाहिँ राजराजेश्वरी नागा हुन्छन्, जुन नागा चाहिँ तपाईँको उज्जैनमा बनेका हुन्छन् उनीहरू खुनी नागा हुन्छन्, र जुन नागा चाहिँ तपाईँको चाहिँ नासिकमा बनेका हुन्छन् उनीहरू चाहिँ खिचडी टाइपका नागा हुन्छन्। र त्यो नागा परम्परामा सबभन्दा डेन्जर नागा भनेको चाहिँ खुनी नागालाई भनिन्छ। र यो खुनी नागाको स्थापना चाहिँ यो धर्म रक्षाको लागि चाहिँ 14औं शताब्दीमा चाहिँ यो महाभारत हाम्रो यो श्रृङ्खलामा चाहिँ ठुलो मुसलमान र हिन्दूको ठुलो झगडा परेको थियो, ठुलो तपाईँको वार चलेको थियो। त्यो टाइममा चाहिँ नागा फौज चाहिँ जगतगुरु श्री शङ्कराचार्यले चाहिँ उहाँले चाहिँ स्थापना गर्नुभयो। त्यही कारणले गर्दाखेरि नागाहरूले अब शङ्कराचार्यलाई दत्तात्रेयलाई एकदम मान्छन् होइन। र उनीहरू चाहिँ त्यो एउटा सेना भएर चाहिँ दुश्मनसँग चाहिँ लड्नको लागि, त्यही भएर चाहिँ खुनी नागाहरूले चाहिँ यस्तो कपडाहरू लाउनु मिल्दैन, सिलाको कपडाहरू लाउनु मिल्दैन, सल मात्रै हो। अब दिउँसोमा उनीहरूलाई केही पनि खान मिल्दैन, दाल भात रोटी भेजिटेरियन यताउति खान्छन्। तर राति भएपछि उनीहरूलाई रक्सी पनि खान मिल्छ, राति भएपछि उनीहरूलाई मासु पनि खान मिल्छ, राति भएपछि अफिम पनि खान मिल्छ, राति भएपछि सबै चिजहरू खान मिल्छ जुन चिजले चाहिँ शक्ति दिन्छ।
ए।
अलिकति त्यो वारमा जानुभन्दा अगाडि नै आर्मीहरूलाई पहिला पहिला मदिराहरू दिन्थ्यो अरे कि, त्यो मदिरा दिइसकेपछि चाहिँ त्यो मदिराको एनर्जीले चाहिँ अनि पुरा नाच्थ्यो अरे। अब त्यस्तै हो नागा साधुहरूलाई पनि मदिरा दिएर अनि त्यसपछि लड्न पठाउने कि मुसलमानहरूसँग। 14th सेन्चुरीमा ठुलो युद्ध भएको थियो। त्यहाँ पशुपतिनाथमा पनि आक्रमण भएको छ, धेरै ठाउँमा शमसुद्दिन सुल्तानले आक्रमण गरेको छ, यो ठाउँमा पनि धेरै मूर्तिहरू धेरै छ, राम मन्दिरमा छ, भस्मेश्वरमा छ, इभन खण्डित बनाएर रातारात अनि जगद्गुरु शङ्कराचार्य र यक्ष मल्लले रातारात गएर बेङ्गलोरबाट लिएर आएर फेरि स्थापना गरिसकेपछि अनि चारजना भट्टहरू राखेर फेरि सञ्चालन रातारात।
हो, त्यहाँ खण्डित मूर्ति नै छ नि भित्र पशुपतिनाथको, मेन ज्योतिर्लिङ्ग नै खण्डित पार्दो रहेछ। ए, यो बेङ्गलोरबाट ल्याएको मूर्ति हो अहिलेको?
त्यसको तलको बेस हुन्छ नि, मुसलमानले त्यसरी काटिदियो होइन, तलको जुन बेस हुन्छ बेस चाहिँ उसले काट्न सकेन, लिएर गर्न सकेन होइन, त्यो बेस चाहिँ काट्न सकेन।
हो।
अनि त्यो बेस चाहिँ काट्न नसकेपछि त्यो बेस चाहिँ तलै छ होइन। त्यो ओरिजिनल त त्यो यस्तो त्यो तातोको कारणले गर्दाखेरि पनि होइन, त्यो त्यस्तो तापले ज्योतिको तापले गर्दाखेरि पनि तिनीहरूले चाहिँ त्यो केही गर्नै सकेनन् कि, हल्लाउनै सकेनन् कि, यहाँबाट त्यो डिस्ट्रोय मात्रै गरे, हल्लाउनै सकेनन्। अब कसैले चाहिँ अब लिएर गएर चाहिँ उहाँ मक्का मदिनामा साउदी अरेबियामा लिएर गएर राखेका छन्। जब हिन्दू र मुसलमानको वार भएको थियो त्यो टाइममा चाहिँ पशुपतिनाथबाट त्यो पशुपतिनाथको लिङ्ग लिएर गएर चाहिँ त्यहाँ स्थापना गरेर चाहिँ मक्का मदिना बनाएको भन्ने भन्छ। त्यहाँ अब कसैलाई हेर्नै दिँदैन कि, त्यहाँबाट कालो एउटा पत्थर छ अरे भनेर भन्छ। त्यो कालो पत्थर चाहिँ मेरो विचारमा चाहिँ त्यस यहीँको पशुपतिनाथकै त्यो पारस पत्थर हो कि, जुन पारस पत्थरमा तपाईँको फलाम छुन्ने बित्तिकै सुन बन्छ नि, हो त्यो पत्थर थियो कि।
ए, सुन्नुहुन्छ।
अब त्यो भइसकेपछि चाहिँ अनि
त्यो पारस पत्थर चाहिँ कहाँबाट ल्याएको थियो यहाँ पशुपतिनाथमा फेरि?
अब त्यो यो पारस पत्थर भनेको त तपाईँको सेल्फ क्रिएट भएको हो नि त, आफै जमिनबाट आएको हो नि त।
ए।
पशुपतिनाथ त स्वयं आउनु भएको हो नि त, स्वयं हो नि त, कसैले स्थापना गरेको होइन नि त। पशुपतिनाथ स्वयं एउटा गाईले दुध चढाउँथ्यो अरे, त्यो अब कहानी छ नि त, दुध चढाउँदा चढाउँदा अनि अब पशुपतिनाथसँग चाहिँ केदारनाथको चाहिँ अलिकति ठोकिन्छ, केदारनाथ चाहिँ पुच्छर, पशुपतिनाथ चाहिँ शिर भनेर चाहिँ पशुपतिनाथ र केदारनाथको ठोकिन्छ होइन।
हो।
अब त्यही हो, पशुपतिनाथ चाहिँ सेल्फ आउनुभएको ज्योतिर्लिङ्गहरूको नि महाज्योतिर्लिङ्ग, सबभन्दा ठुलो ज्योतिर्लिङ्ग होइन। उहाँ ज्वालाबाट पहिला चाहिँ blue volcano, the blue lights come and then after the Jyotirlinga form with the four face on different four direction. चारवटा दिशामा चारवटा फेस छ, यता पनि एउटा फेस छ टाउकोमा, त्यसलाई चाहिँ ईशान भनिन्छ, is goes to the sky. अनि चार दिशाको चारवटा फेसको चारवटा नाम छ र चारवटा काम छ है। One face for creation, one face for protection, one face for destruction and another one face for recreation. We Hindu and Buddhist, we believe into reincarnation and the recreation according to our karma.
जस्तै अब हामी पनि अस्ति कुम्भ मेला भयो नि लास्ट इयर होइन, यही टाइममा कुम्भ मेला स्टार्ट भएको थियो होइन।
थियो
अब कुम्भ मेलाको नि आफ्नै महत्त्व छ होइन।
छ
अब यहाँ चाहिँ सिद्ध साधु सन्त होइन, एकदमै अहिले मलाई विगत केही टाइमदेखि कस्तो फिल भइरहेछ भने कोही एउटा चाहिँ एकदम चैतन्य के, एकदमै दिव्य,
छ उसैभित्र ब्रह्मा विष्णु शिव महेश सबै गण उसैभित्र छ, ऊ एकजना भित्रै छ, एउटा चैतन्य छ, चैतन्य पुरुष छ,
त्यही त हो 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 हो, दिव्य दिव्य सुन्नु न, दिव्य एउटा साधु सन्त कसैको चाहिँ एकदमै सानिध्यमा बसौँ भन्ने जस्तो फिल भइरहेछ कि।
छ छ छ छ।
अब मलाई किन तानिरहेछ त्यो एनर्जीले थाहा छैन। म आज श्याम चैतन्य बाबा बस्नु भएको ठाउँमा होइन गएँ म।
म त त्यहीँ मनपर्छ है। म यहाँ बस्थेँ पहिला होइन, यहाँ यो कोठामा मैले 4 वर्ष बिताएँ होइन, म यहाँ बस्थेँ। जब यो कोठा छोडेर म त्यहाँ गएँ होइन, त्यहाँ गएपछि त्यहाँको एनर्जीले चाहिँ मलाई एकदम धेरै म्याच गरेँ कि गुफामा।
माथिको गुफा पारीको।
म जो गुफामा गएँ
ए, बाबा त माथि बस्नु हुँदो रहेछ अझ होइन।
सायद म तपाईँको यहाँ बसिरहेको भए कि चाहिँ म मर्थेँ होला, अथवा कि चाहिँ म चाहिँ सेन्ट्रल जेलमा कसैलाई मारेर सेन्ट्रल जेल पुग्थेँ होला कि। त्यो यो भस्मेश्वर भनेको त्यस्तो डेन्जर ठाउँ थियो पहिला। दिन रात यहाँ मान्छे काटाकाट हाना हान फोना तलवार खुकुरी चल्थ्यो, दुनियाँ हुन्थ्यो यहाँ, के के हुन्थ्यो हुन्थ्यो।
चल्ने है त्यो त अलि
पशुपतिको सबभन्दा डेन्जर ठाउँ भनेको भस्मेश्वर, नामै हो भस्मेश्वर, भस्म खरानी।
ठाउँ भनेर हो भस्मेश्वर हो, नामै भस्मेश्वर हो।
अनि यहाँ त के के हुन्थ्यो हुन्थ्यो।
हो, यहाँको एनर्जी पनि त्यस्तै फिल हुन्छ मलाई।
त्यस्तै एनर्जी छ होइन, यहाँको एकदम डेन्जर एनर्जी छ।
त्यो तपाईँको शिवरात्रिमा नागाहरू आउँछन् नि, नागाहरू जम्मा हुने ठाउँ पनि यही रहेछ कि भस्मेश्वर होइन?
यही हो भस्मेश्वर, अन्नपूर्ण अनि भस्मेश्वर अनि दुईटा अखडा, भस्मेश्वर दुईटा अखडा छ।
सबै अखडा लाएर बसिरहेको हुन्छ नि। अन्नपूर्ण र
इन्डियामा धेरै दशनामी अखडा छ। दशनामी अखडा मध्ये चाहिँ सबभन्दा ठुलो अखडा चाहिँ श्री पञ्चदशनाम जुना अखडा छ। त्यसपछिको चाहिँ आवन अखडा छ, अटल अखडा छ, अब धेरै किसिमको सन्यासी अखडा छ।
त्यो अघोरी बाबा पनि त्यसै गरी छिर्नु भएको रहेछ त्यही शिवरात्रिकै टाइममा
त्यसरी सबै त्यही हो, त्यही शिव सबै बाबाहरू, भोलागिरी बाबा, जति जति पग्ला बाबा, जति बाबाहरू जति आउनुभयो नि, सबै बाबाहरू चाहिँ शिवरात्रिको टाइममा चाहिँ यहाँ आउनुभएको।
होइन, सबैजना हो। अनि त्यही त आउनु भएको रहेछ नि त होइन, दर्शन गर्ने हिसाबमा आउनुभयो, अब यहीँको यहीँ रहनुभयो।
अनि त्यसपछि अनि दर्शन गर्ने हिसाबमा अनि त्यो अब धेरैजना आउनुभएको
अनि राणाजीहरूले त त्यतिखेर त यहाँ बस्नै दिँदैन थियो अरे नि त। एक हप्तामा त साधुहरूलाई सबै यहाँबाट चाहिँ 2 हप्ताको टाइम, बिफोर शिवरात्रि एक हप्ता, आफ्टर शिवरात्रि ठ्याक्कै एक हप्ता।
एक हप्ता। त्योभन्दा नि अगाडि त तपाईँको त यो नैकाप तल भन्ज्याङ छ नि, लास्ट हो नैकापमा भजन थियो, त्यो त्यहाँसम्म चाहिँ तपाईँको चाहिँ अब 2 हप्ता काटेर चाहिँ त्यहाँबाट चाहिँ त्यो आउट, त्यहाँबाट चाहिँ आउट हुनुपर्ने, 2 हप्ताभन्दा चाहिँ बर्डन बस्नु नपाउने त्यो नियम थियो।
हो हो
यदि 2 हप्ताभन्दा बढी बस्यो भने चाहिँ अब उनीहरूलाई पनि अब जेल सेल चलाने, अब केही कारवाही होला नि त, कारवाही गर्थ्यो।
हो हो, स्ट्रिक्ट रहेछ।
त्यही भएर चाहिँ त्यो हेड अफिस त्यो राणाहरूले राखेको त्यतिखेरको हेड अफिस चाहिँ नक्सालाई के नक्सालाई यो नैकापमा थियो कि एरिया, बाउन्ड्री एरिया नैकापबाट सुरु हुन्थ्यो उनीहरूको, नैकापदेखि पशुपतिनाथसम्मको हुन्थ्यो। त्यो टाइम दिएको टाइममा चाहिँ उनीहरू आएर यहाँ पूजापाठ गरेर होइन, अब यहाँबाट अब सरकारले अब त्यतिखेर सरकारले दिन्थ्यो, बिदाई दिन्थ्यो, गुठी संस्थाले बिदाई दिन्थ्यो, बिदाई सिदाईहरू लिएर चाहिँ अनि आफ्नै देश फर्किने चलन थियो।
हो।
त्यतिखेर अब त्यति धेरै गाडी घोडा रेलहरू थिएन, विकास थिएन होइन, अलिअलि थियो इन्डियामा रेलहरू, इस्ट इन्डिया कम्पनीले बनाइरहेको थियो, अलिअलि गाडी घोडाहरू चल्थ्यो इस्ट इन्डिया कम्पनीको थ्रु आउटबाट, नत्र चाहिँ सबैजना चाहिँ हिँडेरै आउँथ्यो।
अस्तिको हाम्रो प्रसङ्गमा जुन एउटा गुरुका 3टा चेला भनेको थियो नि, त्यसमा चाहिँ हाम्रो एउटा श्याम चैतन्य बाबा, खप्तड बाबा, अर्को गलेश्वर बाबा हुनुहुँदो रहेछ।
अब गलेश्वर बाबा, गलेश्वरमा बस्ने,
गलेश्वर बाबा जुन देवघाटमा बस्नुभयो नि, गलेश्वर धाम हो।
गलेश्वर धाममा, ए उहाँ
तिनवटा एउटै गुरुका 3टा चेला। गलेश्वर बाबा बङ्गाली हुनुहुँदो रहेछ होइन, कालो कालो बनाएको। श्याम चैतन्य बाबा र हाम्रो यता खप्तड बाबा काश्मिरीहरू हुनुभयो, उहाँहरू गोरा गोरा होइन।
शिवपुरी बाबा चाहिँ
शिवपुरी बाबा धेरै अगाडिको, अझ त्यो कालखण्डभन्दा अगाडिको हुनुहुँदो रहेछ कि होइन।
त्योभन्दा नि अगाडिको शिवपुरी बाबा त अब स्वयं नै जस्तो लाग्छ मलाई, स्वयं सिद्ध नै जस्तो लाग्छ।
साक्षात् पशुपतिनाथ हो नि शिवपुरी बाबा त।
स्वयं
शिवपुरी बाबालाई त तपाईँको शिवपुरी बाबा त बकिङह्याम प्यालेसमा भिक्टोरियाको रोयल गेस्ट भएर 4 वर्ष बस्नु भएको रहेछ होइन।
बर्गम प्यालेसमा
मुसलमानहरूलाई चाहिँ कोरानको विषयमा भन्नुहुँदो रहेछ उहाँले।
भन्नुहुँदो रहेछ।
मक्का मदिना दर्शन गर्ने चाहिँ पहिलो हिन्दू साधु उहाँ, नभए किनभने हिन्दूभन्दा अरूलाई एलाउड छैन।
मक्का मदिनाभित्र हाम्रो मक्का मदिनाभित्र
शिवपुरी बाबाको चाहिँ हुलियादेखि लिएर बनोटदेखि लिएर सबै चाहिँ मुसलमान जस्तै, अनि उहाँ चाहिँ कोरानमा नै चाहिँ प्रवचन दिन सक्ने, सबै सबै जय सम्म नि भन्न सक्ने।
ज्ञान त्यहाँ वसलाम अलैकुम पनि भनिदिने, जय शम्भु पनि भनिदिने, जय श्री पशुपतिनाथ, वसलाम अलैकुम राजा, वसलाम अलैकुम सुल्तान पनि भनिदिने होइन, मुसलमान पनि भनिदिने होइन।
मुसलमानकै एसेन्टमा।
अनि त्यसपछि अनि खुदा हाफिज जय शम्भु भनिदिने, फेरि लास्टमा खुदा हाफिज जय शम्भु अरे, वसलाम अलैकुम जय शम्भु your highness भनेर भन्नुहुन्थ्यो धेरै पनि होइन मुसलमानहरूलाई होइन, वसलाम अलैकुम होइन जय शम्भु यो हाइनेस अरे कि, त्यसमा जय शम्भु पनि जोडिदिइरहेको छ कि मुसलमानमा होइन, मोहम्मदसँग हाम्रो शिवजी पनि जोडिएको छ कि, that's great, राम्रो हो नि यस्तो कुरा।
हो, एक्ज्याक्टली एक्ज्याक्टली। शिवपुरी बाबाको धेरैवटा प्रसङ्ग छ जसमा चाहिँ जे जे बेनेट होइन, उहाँका चेलाहरू के जे जे बेनेट, अनि त्यसपछि विल्किन्सन चाहिँ जो राजदूत भएर आउनुभएको थियो होइन नेपालमा, त्यतिखेर चाहिँ शिवपुरी बाबालाई यहाँ नेपालमा बस्ने व्यवस्था मिलाइदिनु भएको विल्किन्सनले।
धेरै धेरै नेपालमा
उहाँ बकिङह्याम प्यालेसमा घरमा भेट्नु भएको रहेछ
बकिङम प्यालेस बेलायतमा, लन्डनमा, लन्डन जाँदाखेरि
शिवपुरी बाबा उहाँ जानु हुँदाखेरि होइन। अनि मैले एउटा प्रसङ्ग पनि भनेको छु कि शिवपुरी बाबाले भन्नुभएको जस्तै यो देश चाहिँ किन छान्नुभयो त बाबा भन्दाखेरि चाहिँ एक झुल्को घाम जतिखेर चाहिँ बिहानीको पख जब ट्याक्क देखिन्छ त्यो झुल्को देख्दाखेरि ठ्याक्कै परमात्मा त्यतिखेर दर्शन हुन्छ अरे।
आउँछ नि अमृत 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 टाइम,
अमृतको टाइम परमात्माको ट्याक्कै त्यतिखेर दर्शन हुने अरे कि हो।
त्यही अमृत टाइम भने नि परमात्माको दर्शन गर्ने टाइम हो नि।
त्यो म त्यो चाहिँ त्यो चिज मिस गर्नै चाहन्न भनेर।
कि नेपाल भूमिबाट नै फर्स्ट सूर्य उदाउने नै नेपाल भूमिबाट हो कि, फर्स्ट सूर्य नेपाल भूमिबाट उदाउँछ र नेपाल भूमिमै अस्ताउँछ क्या शिर भयो भन्नु।
हो हो हो, यो त विश्वकै शिर भयो नि त।
किनभने हामी चाहिँ एभरेस्ट, माउन्ट एभरेस्टभन्दा ठुलो अर्को केही पनि छैन, 8848 meters, त्योभन्दा ठुलो केही पनि छैन।
हो,
यदि नेपाल डुब्यो भने सोच्नु संसार सबै डुब्छ है।
डुब्छ हो।
हामी चाहिँ एकदम उच्च स्थानमा बसेको छौँ होइन, हिमाली देशमा बसेको छौँ। यो नेपालमा चाहिँ त्यो मात्रै होइन, नेपालमा चाहिँ हाम्रो धर्म कर्म सनातन हिन्दूदेखि टाइमकोदेखिको धर्म कर्म तन्त्र मन्त्र यन्त्र जन्त्र यो चाहिँ एकदम तपाईँको एकदम पावरफुल छ। हिन्दूहरूले पनि त्यो सम्बन्धी तन्त्र मन्त्र जन्त्र यन्त्रको उनीहरूले पनि प्र्याक्टिस गरेर आउँछन्, ट्राई गरेर आउँछन्, गरिरहे हुन्छन्।
बौद्धिस्टहरूमा पनि त्यो छ। नेपालका भिक्षुहरू जति छन् नि बुद्धिस्टहरूमा पनि त्यो तन्त्र मन्त्र यन्त्र जन्त्र तारे तुतारे भन्ने होइन। अब तारे तुतारे भनेपछि त तपाईँको त तारा महाताराको त्यो मन्त्र त्यो सबै तान्त्रिक विधिमा जान्छ।
त्यो ताराको महाताराको।
अब बुद्धिस्टहरूले पनि तन्त्र मन्त्र साधना गरेका हुन्छन्, बुद्धिस्टहरूमा पनि हुन्छ, मुसलमानमा पनि हुन्छ।
हो।
मुसलमानले पनि हामीलाई
महर्षि महेश योगीले के भन्नुभएको रहेछ भने 2030 पछाडि चाहिँ नेपाल पनि संसारभरि चिनिन्छ अनि समृद्ध राज्य राष्ट्रको हिसाबमा चिनिन्छ भन्नुभएको रहेछ। अब सायद नेपालीको लागि त्यो एकदमै राम्रो कुरा हो होइन, टाइम आउँदैछ।
राम्रो कुरा हो,
अब विश्वले होइन आजको प्रोग्रामलाई अझ इन्ट्रेस्टिङ बनाउँदै लाँदाखेरि हजुरले भेटेको एउटा इन्टिटीको विषयमा चाहिँ भनिदिनु पर्यो ल, कुन टाइममा कसरी साधना गर्ने क्रममा अथवा गुरुहरूसँग सङ्गत गरेर हेर्ने क्रममा।
हजुर। होइन, त्यो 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 मैले तपाईँलाई अस्ति नै भनेँ नि त किचकन्डीको कुरा।
किचकन्डीको हामीले सुन्यौँ, अर्को प्रसङ्ग सुन्न पर्यो दर्शकहरूले एकदमै।
अर्को कुरा, अर्को चाहिँ मैले अर्को
तपाईँ त किन एक्सपिरियन्स गरे मान्छे हो नि त होइन।
अर्को चाहिँ कस्तो भयो नि सुन्नु, छैन सूर्यघाटमा सुन्नु, सूर्यघाटमा सुन्नु, सूर्यघाटमा अझै पनि त्यहाँ भूत प्रेतहरू हिँड्छन् कि।
अब यहाँ मान्छेहरूलाई डाउट छ कि भूत प्रेत छ कि छैन भनेर, देखा मान्छेले त भनिदिनु पर्यो नि त।
तर केटाहरू त्यहाँ बस्ने सुत्ने केटाहरूले के भन्थ्यो नि, त्यहाँ सेवकहरूले खुट्टा तानिदिने, कहिले के गरिदिने, कहिले के गरिदिने गर्थ्यो अरे, डराएर चाहिँ त्यहाँ कोही पनि बस्दैन कि सूर्यघाटमा, त्यस्तो ठाउँ थियो होइन। अब अहिले पनि भन्छन् जुन बासुकी गुफामा म बस्छु त्यो गुफामा त अब यहाँ चाहिँ अब बनझाँक्री नि आएर बस्छ अरे भनेर यहाँको लोकल मान्छेहरूले भन्छन्।
ए बासुकी गुफामै।
बासुकी गुफामा बनझाँक्री बस्ने अरे, बनझाँक्री नि बस्ने अरे। बनझाँक्री भनेको को भने शिवजी, शिवजी नै बनझाँक्री हो।
हो हो हो, पार्वती।
बनझाँक्री भनेको को भने पार्वती, पार्वती नै बोक्सी हो।
हो हो हो
किनभने पार्वतीको वाहन भनेको बिरालो होइन।
हो,
अब त्यहाँबाट हेर्नु कस्तो मिलेर बसेको छ। बिरालोको सबभन्दा बेस्ट शिकार भनेको मुस हो, गणेशको वाहन फेरि मुस हो है।
हो हो,
अनि त्यहाँबाट कुमारको मयुर, अनि मयुरको सबभन्दा बेस्ट शिकार भनेको सर्प, फेरि बासुकी घाँटीमा शिवजीको घाँटीमा छ।
मयुर। ए शिवजीको।
ल त्यस्तो, अनि त्यस्तो सबैजना दुश्मनहरूलाई कसरी मेन्टेन गरेर चाहिँ सबैलाई फ्रेन्ड बनाएर एकै ठाउँमा राख्नु भएको छ शिव तत्त्वले, मायाले।
एकदम एकदम।
विश्वास भन्ने माया भन्ने नै शिव हो कि। जहाँ जहाँ जीव त्यहाँ त्यहाँ शिव,
त्यहाँ शिव, जहाँ जहाँ जीव त्यहाँ त्यहाँ शिव।
त्यहाँ त्यहाँ शिव।
कस्तो राम्रो कोटेसन ल त्यसो भए।
यो मैले बनाएको हजुर, पशुपतिनाथले दिनुभएको, म त त्यही भन्छु होइन। यो चाहिँ यो जनावरहरूको राजधानी भन्छन् पशुपतिनाथलाई, kingdom of animal god होइन, animal god, the kingdom of animal god, यो जनावरहरूको राजधानी भन्छ पशुपतिनाथलाई।
Animal, kingdom of animal, animal god. तपाईँले कति सुन्नु भएको छ यो मृगस्थलीमा नि त्यहाँभित्र नि तल गुफा छ भन्ने सुनेको थिएँ मैले पहिले। साधुहरू चाहिँ त्यहाँ त्यो गुफामा नि तपस्या गर्छन् भन्थ्यो, अहिले त त्यो ब्लक गरेर रहेछ होइन,
छैन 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 छैन, त्यहीँ भित्र मृगस्थलीको त्यो यहाँ भित्र छ कि त्यो अहिले हरिण राखेको ठाउँमा गुफा जस्तै हो, तर चाहिँ त्यो माटोमा बनेको त्यो हल्का यस्तो खाले गुफा जस्तै, त्यो त्यस्तो खाले हाम्रो जस्तो त्यस्तो हाम्रो त्यस्तो खाले ठुलो चाहिँ छैन।
धेरै ठुलो छैन।
तपाईँ जसरी यहाँबाट अब गोरखनाथबाट तल झर्दाखेरि अलिकति तल गएपछि अनि यस्तो भुवाङ जस्तो गुफा जस्तो देखिन्छ, त सीता माता भाँसेको ठाउँ भन्ने भन्छ त्यसलाई पनि होइन, त्यहाँ पनि भन्छ, देवघाटमा पनि भन्छ, त्यहाँ पनि छ, त्यो पनि सानो गुफा जस्तो छ। तर ओरिजिनल गुफाहरू भनेको चाहिँ जस्तो बासुकी गुफा, सूर्य गुफा, सूर्यघाट सूर्य गुफा, भगवती गुफा, त्यहाँ भैरव गुफा, अनि त्यसपछि सिद्ध गुफा, यिनीहरू चाहिँ यहाँ छन्, यहीँ पशुपतिमा छन्।
यहीँ छ है भैरव गुफा भने कुन चाहिँलाई भैरव गुफा भन्छ?
र यी भैरव गुफा भनेको चाहिँ यो भैरव गुफा भनेको चाहिँ यो सूर्यघाटमा छ, माथिको सूर्य गुफा भयो सबभन्दा टपमा भएको, धुना भएको, त्योभन्दा तलपट्टि सेकेन्डमा चाहिँ भैरव गुफा छ, बिचको चाहिँ भैरव गुफा छ।
त्यो बिचको
अनि बिचबाट तल झर्दाखेरि चाहिँ अनि यतापट्टि चाहिँ अर्को एउटा गुफा छ, त्यो सिद्ध गुफा छ।
सिद्ध गुफा,
अनि त्यहाँभन्दा चाहिँ यतापट्टि चाहिँ नरप्पा तिलोप्पाको दुईवटा गुफा छ।
त्यो गुफा छ।
अनि नरप्पा तिलोप्पा पछि चाहिँ उतापट्टि फेरि अर्को भगवती गुफा छ। अनि त्यहाँ मध्ये चाहिँ सबभन्दा दिव्य गुफा चाहिँ भगवती गुफामा चाहिँ एकदम पावर एनर्जी धेरै छ होइन, मैले फिल पनि गरेको छु त्यहाँ होइन।
ए हो,
अनि त्यहाँबाट तपाईँको अब अनि त्यहाँबाट तपाईँको अनि बासुकी गुफा भयो। र ती गुफाहरूमध्ये सबभन्दा चाहिँ एकदम पावरफुल, सबभन्दा स्पिरिचुअल गुफा, एकदम बाबाले चाहिँ सबै पावर शक्ति केन्द्रित गरेको ठाउँ गुफा भनेको चाहिँ बासुकी गुफा रहेछ। र त्यो बासुकी गुफामा जब म गएँ, त्यहाँ गएपछि मेरो अर्को आँखा पनि श्यामचन्द्र बाबाले खोलिदिनु भयो।
बासुकी गुफा।
र म पहिलाको अर्कै टाइपको बिच थिएँ। गौशालाको डिएसपीले मलाई भन्थ्यो, ए बिच कति दुःख दिन्छस् है तैँले, कति लफडा गर्छस्, कति डाङ डुङडुङ गर्छस्, कति फाइट खेल्छस्, जहिले पनि कला हानिदिने, कहिले कला पिटिदिने, कहिले के गरिदिने, कहिले के गरिदिने, फेरि यसलाई लिएर थुनेपछि फेरि यस्तो यस्तो मान्छेले फोन गर्छन् कि ग्राउन्ड लेभलदेखि लिएर क्राउन लेभलसम्म यसको रिलेसन रहेछ भने यस्तै भन्थ्यो, ग्राउन्ड लेभलदेखि लिएर क्राउन लेभलसम्मको रिलेसन छ। अब मान्छेहरूले फोन गर्छन् किन थुने, त्यसो गरौँ डिएसपी साहब भनेर फोन गर्छन्, कहिले के भन्छन् कहिले के भन्छन्, यस्तो राम्रो रिलेसनसिप राख्ने मान्छे अनि यहाँ डाङडुङ गर्ने बवाल गर्ने के हो यस्तो भन्थ्यो मलाई कि डिएसपी, गौशाला डिएसपीले। मैले के भने त्यो साधनामा आएको त्यो उग्रता हो, त्यो सबै त्यो भैरव हो, उग्रता हो। अब के गर्ने, अब त्यो उग्रताले अब त्यस्तै बनाउँछ। अब मैले कुनै देशद्रोही काम गरेको छैन, कुनै ड्रग्स स्ट्रग्सहरूको माफियाको काम गरेको छैन, कुनै चेलीबेटी बेचबिखन गरेको छैन होइन। छोरा मान्छे हो, म पनि कहिले कहिले ब्रुस लीको फ्यान हो, छोरा मान्छे हो, कहिले कहिले त म्याउ दिन मन लागिहाल्छ होइन।
आजको एपिसोड एकदम इन्ट्रेस्टिङ भइरहेछ, विश्वसँगको सेकेन्ड एपिसोड।
साह्रै राम्रो उहाँको स्टुडियोमा आज सेकेन्ड एपिसोड गरियो। विश्व बाबाको धेरैवटा कलामध्ये होइन, उहाँ सङ्गीतमा पनि एकदम रुचि राख्ने, तबला राम्रो बजाउनुहुन्छ, हार्मोनियम बजाउनुहुन्छ, गिटार देखिहाल्यौँ। नेपालमा one and only unique guitar विश्व बाबासँग मात्रै छ। अनि उहाँ टुरिस्ट गाइड पनि हो। उहाँले धेरैवटा भाषा पनि बोल्नुहुन्छ। आज हाम्रो इन्ट्रेस्टिङ कन्भर्सेसन भइरहेछ। विश्व अनि पशुपतिसँग तपाईँको यत्रो प्रेम चाहिँ किन? कस्तो प्रेम त तपाईँले पशुपति नै छोड्न नसकेको?
खै त्यो अब पास्ट लाइफको केही थियो होला कर्म, एउटा राम्रो कर्म गरेको थियो होला भोलेनाथ पशुपतिनाथलाई। र त्यो
यति राम्रो स्टुडियो पाउनु भएको छ, बस्ने ठाउँ पनि।
ठाउँ स्टुडियो त मैले बनाएको हो ठाउँ।
बनाएको।
यसलाई चाहिँ स्टुडियो प्लस लाइब्रेरी बनाउनु खोजेको। यसलाई चाहिँ आध्यात्मिक स्टुडियो अनि आध्यात्मिक लाइब्रेरी बनाउनु खोजेको यहाँ चाहिँ। अनि यहाँ चाहिँ अब टाढा टाढाबाट आएको साधु सन्तहरू हुन्छन् नि, अब अरे अखडाको ठुल्ठुलो साधु सन्त महाराजहरूलाई बस्नको लागि पनि भयो होइन। अनि किनभने चाहिँ हामी जोगी योगी साधु सन्तहरू चाहिँ खाटमा सुत्नभन्दा भुइँमा सुत्न रुचाउँछन्।
भुइँमा सुत्न, हो।
त्यही भएर चाहिँ यहाँ मेरोमा चाहिँ कुनै काठको खाटहरू दायाँ बायाँ केही पनि छैन, किनभने भुइँको एनर्जी चाहिँ, किनभने धरती भनेको उनीहरूको ओछ्यान, आकाश भनेको चाहिँ उनीहरूको शिर।
एक्ज्याक्टली, हुँदैन।
जहाँ गयो नागाको जोगीको जहाँ गयो त्यहीँ घर भन्छ नि, त्यो भन्छ नि, त्यो हो।
वा, इन्ट्रेस्टिङ।
त्यही भएर चाहिँ यहाँ जो त्यो देख्नुभयो, यहाँ कुनै पनि खाटमा राखेको छैन, यहाँ सबै सबै भुइँमा राखेर राखेको छु। अब यही हो। यो चाहिँ अब मैले एउटा सानो स्टुडियो बनाउनु खोजेको। यहाँ चाहिँ मैले अब म टुरिस्ट गाइड पनि हो, म एउटा पथ प्रदर्शक हो पशुपतिनाथमा। पहिला अब म सबै ठाउँमा काम गरेँ होइन, हिमालतिर पनि काम गरेँ, ट्रेकिङ गाइड पनि गरेँ, 3-4 वर्ष ट्रेकिङ गाइड पनि गरेँ। काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी, बेसीसहर यताउति राउन्ड ट्रिप सब गर्थेँ। काठमाडौँ साइट सिनदेखि लिएर एभ्रिथिङ गरेँ, हाइकिङहरू धेरै गरेँ टुरिज्ममा।
ठिक छ,
पछि चाहिँ अनि पशुपतिमै आएर कनेक्टेड भएँ।
ठिक छ। यो सिद्ध सिद्धहरूले टेकेको भूमि
अनि त्यसपछि कनेक्टेड भयो। अनि त्यहाँबाट त मलाई त जानै मन लागेन, खै के र के र। एक दिन जोगीकोमा आएर रोटी खाएको थिएँ, रोटी तरकारी, त्यही जोगीको रोटी तरकारीको नुनले समात्यो कि भनेर खुसी हुन्छ है।
हो।
त्यसो त कहीँ जानै दिँदैन।
ल, पशु होइन, पशुपतिनाथसँग तपाईँको प्रेम भयो होइन, पुरानो संस्कार।
अब पशुपतिनाथसँग अब केही थियो होला मेरो लास्ट, किनभने केही थियो होला, मैले हातमा पनि श्री पशुपतिनाथ भनेर ट्याटु बनाएको छु होइन।
अनि त्यही त पशुपतिनाथ हो नि।
अनि त्यहाँबाट त्यसो के भने म सबभन्दा बढी मान्ने नै पशुपतिनाथलाई हो। त्यही भएर पशुनाथ पशुपतिनाथ पशुनाथपति पशुपतिनाथ, जहाँ जहाँ जीव त्यहाँ त्यहाँ शिव भनेको कारण चाहिँ त्यो हो होइन। र पशुपतिनाथभन्दा ठुलो संसारमा कोही पनि हुनुहुन्न, जसले जेसुकै भन्नुहोस् होइन, तर मैले चाहिँ त्यो भन्छु। सायद मैले in my past life I was done very good karma, maybe something else like that. त्यही भएर चाहिँ अहिलेको जुनीमा चाहिँ अब यस्तो स्थान पाएँ, यस्तो ठाउँ पाएँ होइन, गुफा पाएँ होइन। त्यो मेरो सोच्छु मैले पास्ट लाइफमा चाहिँ मैले केही राम्रो असल कर्म भएको कारणले गर्दा चाहिँ मैले यो प्राप्त गरेँ। र यो प्राप्त गरिसकेपछि म चाहिँ अनावश्यक चिजमा चाहिँ यो ठाउँलाई चाहिँ म उपयोग गर्दिनँ।
मैले पनि
जस्तो तपाईँसँग यहाँ बसेर हामीले एउटा इन्टरभ्यू लियौँ, त्यसै साधु सन्तहरूसँग इन्टरभ्यूहरू हुन्छ। प्लस म गाइड हो, स्वयं पथ प्रदर्शक हो। म वर्षको 3 महिना मात्रै काम गर्छु, फेब्रुअरी, मार्च, अप्रिल 3 महिना यो स्प्रिङ सिजनमा काम गर्छु। त्यो टाइममा धेरै खैरेहरू आउँछ मेरो संसारबाट, त्यो खैरेहरू लिएर आएर यहाँ राखेर उनीहरूसँग इन्टरभ्यू लिन्छु। के बुझिस् त तैँले यहाँ पशुपतिनाथलाई, सनातन हिन्दू धर्मलाई के बुझिस्, शिवलाई के बुझिस्, जीवन र मृत्युलाई के बुझिस्, जीवन के रहेछ, मृत्यु के रहेछ, मृत्यु के हो, जीवन के हो, र जीवन र मृत्युको बिचमा के छ, त्यो चिज बारेमा चाहिँ डिस्कसनहरू गर्ने, सानसानो अनि क्लिपहरू बनाएर चाहिँ टिकटकमा हाल्ने, प्लस युट्युबमा लोड गर्ने भन्ने चाहिँ त्यो सोचले चाहिँ यो गरेको हो। सबै पशुपतिनाथकै डेभलप के, पशुपतिनाथलाई चाहिँ संसारभरि चिनोस् के, त्यो पैसा कमाउनको लागि पैसाको हेतु यो गरेको होइन। सबैले भन्छन् 20-90 करोडको मालिक भन्छन्, मैले पनि 90 करोड भन्छु कि म 90 करोडको मालिक, मलाई पैसा कमाउन लागि म यहाँ आएको होइन सुदीपजी, म तपाईँ कमाउन आएको, मलाई तपाईँको पैसा मतलबै भएन। त्यो पैसा भनेको त कुनै राजा महाराजाहरूले बनाएको चिज हो, कुनै प्रधानमन्त्रीले बनायो होला, राष्ट्रपतिले बनायो होला, तर तपाईँ हामी भनेको त भगवान्ले बनाएको चिज हो कि।
एक्ज्याक्टली।
I come to earn you, not your money के।
Yeah.
तपाईँभन्दा ठुलो मेरो लागि तपाईँको पैसा होइन। अरू मान्छेले चाहिँ अब पैसा नै ठुलो हो भनेर भन्लान् होइन, तर मेरो लागि चाहिँ तपाईँ हो कि।
I know.
यो मान्छे कमाउनु भनेको नि धेरै गाह्रो हुन्छ कि, एकचोटि कमाएको मान्छे गुम्यो भने त जिन्दगीभर कहिले पनि फिर्ता आउँदैन, गुमेको गुमे हुन्छ।
I know.
अनि त्यसपछि चाहिँ आफूले जहिले पनि त्यही पश्चातापमा डुबेको डुबे डुबेको डुबे भएर डिप्रेसन भएर त्यो मान्छे यहाँ सेट हुन्छ होइन। त्यही भएर चाहिँ मलाई चाहिँ पैसा चाहिँ everything, money is not everything भनेर भन्छ। अरू जोगी साधु सन्तहरू हेर्नु, ए पैसै पैसा, जति पनि पैसै पैसा, न घर छ न बुढी छ न केही छ न किन चाहियो उनीहरूलाई पैसा भन्नु।
होइन, भगवान् पशुपतिनाथले सबैको रक्षा गर्छन्। मेरो गुरुजीले पनि भन्नुहुन्थ्यो, दिल्लीको गुरुजीले, मैले चाहिँ बाबा गुरु पशुपतिमा आएर बस्नु पर्यो होइन, अन्तै बस्न पायो भने हुन्थ्यो भन्नु उहाँले भन्नुहुन्थ्यो क्या।
त्यहाँ एकदम दिव्य ठाउँ हो नि त यो त तपाईँको।
तैँले पूर्वजन्मको राम्रो पुण्य गरेर रहेछस् होइन, तप्नलाई चाहिँ भगवान् पशुपतिनाथले यहाँ ल्याएर तेरो शरणमा राख्नु भएको।
त्यही हो अब, त्यही भन्नु मैले के भने
तैँले पशुपतिमा बस्न पाएको चिजमा चाहिँ तैँले चाहिँ विस्मात गर्नुपर्ने कुनै पनि चिज छैन होइन। कुन जन्मको चाहिँ राम्रो पुण्य गरेर रहेछस् पहिलोको लाइफमा, त्यही भएर पशुपतिनाथले तँलाई शरण लिएर यहाँ राख्नुभयो भन्नुहुन्थ्यो कि।
Right.
त्यो सेन्टेन्सले म सेटिस्फाइड भएको थिएँ कि होइन।
That is right. That is right.
ल, आजको इन्ट्रेस्टिङ पोडकास्टमा विश्व बाबालाई धन्यवाद दिँदै फेरि पनि हामी चाँडैभन्दा चाँडै अर्को एपिसोड गर्न पाइयोस्, विश्व बाबाका दिव्य वचनहरू सुन्न पाइयोस्, बाबाले पशुपतिनाथका विषयमा, यहाँका सिद्ध बाबाहरूको विषयमा, उहाँको आफ्नो लाइफस्टाइल दिनचर्यादेखि लिएर उहाँको आफ्नो कार्मिक चिजहरूको बारेमा पनि बताइदिनु भयो होइन।
100% right.
विश्व, thank you very much.
हस्, धन्यवाद।
See you next time soon.
See you. See you.
Okay, thank you, thank you, नमस्ते।
सबै नमस्ते।